तेरीमा डाँका। बालेनलाई त्यहाँ केही गर्यो कसैले चाहिँ गाली गरेकोमा हेर पारा तात्छ, दिने हो, घोक्रू घोक्रू दन्काइहाल्ने।
धन्काइहाल्ने।
म 73को भएँ, अझै चाहिँ तपाईँसित के भनौँ अब है, छोरा जस्तो मान्छे, अब यिनलाई चाहिँ नि अझै एक दुईजनालाई तलाउँछु भनेर हिँडेको छु।
हो होइन, ढालिन्छ एक दुईजना अझै 73मा जोस जाँगर छ।
ढालिन्छ। जोस जाँगर छ हेर्नुहोस्, बालेन शाहलाई बारम्बार सलाम गर्न पाइयोस्।
तपाईँ फौजीको मान्छे पनि हो।
हो हो, फौजीको मान्छे, त्यही भएर त बुढो भए पनि अलिक जोस जाँगर त आउँछ नि त। म चाहिँ नि अब इन्डियामा जागिर पनि गरेको हेर्नुहोस्, आर्मीमै जागिर गरेको हो, यता फटाइ ठुटाइ केही जान्दिनँ म, जो देख्यो त्यही भन्ने हो।
हो हो।
बालेनले त कमाएर छ त, नाम कमाएर छ त, विश्वमा रेकर्ड राख्ने हो, यो महापुरुष हो। अब उसलाई गाली गरेर नि केही हुँदैन, राजालाई गाली गर्दा केही बोलेको छैन नि। त्यस्तै ऊ पनि कहाँबाट आइगयो क्या, बोल्दै बोल्दैन, काम मात्रै गर्ने। उसले भनेको पनि हो चुनावमा, यो रोड बनाउनेलाई 20 वर्ष होइन 1.5 वर्ष चाहिँ बाँधेर लडाएर अनि हामीले काम लिने हो, त्यो भनेको थियो एउटा।
हो हो।
दोस्रा चाहिँ हामी रिबन काटेर दुकुर्ने होइन, हामीले काम गर्ने हो। अब कहीँ जान्न यार, अनि त्यस्तालाई नमाने त्यो रिबन काट्नेलाई को जान्छ? अहिले प्रचण्डको मान्छै छैन हाम्रो त्यहाँ, सभा सभा चल्छ नि, त्यतिखेर प्रचण्डको मान्छे खोज्दै भेट्टाइन्न, बिउै छैन, सको नि सको।
छैन। भेटाइँदैन, बिउ पनि छैन। हो र? ओलीको?
अब ओलीको छमडा छ, ती पनि होइन भन्छन्, म एमाले होइन भन्न भ्याइसकेँ, किनभने त्यो ओलीले गर्दाखेरि क्या, ओलीले त नेपाल खतम पारे नि। जब तपाईँले नि ऊ ये देखो, अब बालेन बराबर कोही छैन भन्छन् यिनीहरूले पनि।
है अनि
तपाईँलाई नभने पनि मलाई त भन्छन् क्या, बालेन बराबर यार मान्छे कहाँबाट पाम हामीले भन्छन्।
ए अँ
अब देश सुधार्छ भाइ यिनले, यिनलाई हामीले सपोर्ट गर्नुपर्छ।
हो।
बालेनलाई चाहिँ नि, बालेन शाह कति नडराउनु होला तपाईँ, अरे बालेन शाह यस्तो मान्छे पाओ तिमीहरूले यार भन्छन् क्या। अब यी भुस्यालाई लखेट्ने आयो, अब यी भुस्या कुकुरलाई मजाले लखेट्न सकिन्छ। बालेन शाह बिल्कुल डराउनु भएन। म च्यालेन्जका साथ भन्छु, जति बालेन शाहको खेतो खन्छन् त्यति हाइट बढी हुन्छ। खेतो खना भनिरहेको छु मैले त। बालेन शाहलाई हैरान पारेर ऊ डर हुँदै जान्छ।
हर्क साम्पाङ
फलाम चाहिँ कुटेपछि तिखारिन्छ, धारो हुन्छ। अब त्यो हर्के त्यो 4-5 सिटेवालाले उसलाई थर्काउनु त्यस्तो नि हुन्छ। ऊ त्यो अब त्यो एउटी बिचरा त्यो महिलालाई मलाई जाडो भयो, मलाई मेरो आडा आऊ न, मलाई चाहिँ नि तातो गराउनु पर्यो, त्यस्तो नि बोल्ने हो त्यो छोरीबेटीलाई चेली।
चेली भन्छन् त उनले आफै।
अब यो त्यो दुनियाँले सुनेपछि के होला? त्यो चाहिँ एउटा सभासद भइसकेको मान्छेले त्यो बोल्ने शब्द होइन नि। अब त्यस्ता त्यस्ता उटपट्याङ चाहिँ नि काम गर्ने, अनि यहाँ चाहिँ नि सुकुम्बासीको लागि त्यसले सुकुम्बासी त्यसले जोडेको देश हो यो, त्यो हर्केले जोडेको देश त होइन।
होइन, उहाँले त मेरो चेली हुन्, यी भुसौडीहरूले मलाई आरोप मात्रै लगाएको हुन् भन्छन् त।
होइन, आरोप त त्यहाँ प्रष्ट देखाएको छ, त्यो टिभीमै त्यो फोटो खिच्नेवालाले प्रष्ट देखाएको छ, उसले बोलेको शब्द भएछ, त्यहाँ आएको छ। हामीलाई शर्म लाग्यो हेर्नुहोस्, लाजै लाग्यो, यस्तो पनि लाज लाग्ने बनायो यो हर्के।
लाजै लाग्यो हेर्नु, हर्क साम्पाङको भिडियो हेर्नु लाज लाग्यो तपाईँलाई
हर्के भाइ, म तिमीलाई भन्छु, तिमी भाइ हो, तिमीलाई सभासद मैले अहिले त मान्नै छोडेँ। पहिला सब अब ढुङ्गा बोकेको थियो, उसले गर्छ कि भनेर आशा थियो, तर यो रहन्छ, यो माओवादी टाइपको रहेछ क्या मान्छे।
भन्नुहुन्न?
खाएपछि हेर्नुहोस्, जति मिठो खायो भने बिहान दिशा नगई हुँदैन भने यिनले छेर्नुपर्छ, सेरेले छेर्छ, हाम्रो बालेन शाह छन्जेर, अनि ओली छेर्छ, अनि अर्को प्रचण्डे त बुरुरुरुरु छेर्छ। हेर्नुहोस्, त्यो प्रचण्डेले उसलाई चाहिँ नि बालेनलाई थर्का बहुत राम्रो काम गरेको छ, किन त्यो आफ्नो खाल्टो आफै खनेको छ।
बालेनलाई थर्कायो भन्छन् त यहाँ अहिले।
अब त्यसले मान्छे बोलाउँछ नि, हामी त कहाँ बोलाउँछ भनेर हेरिराख्ने हो, जानी त्यसले जस्तो क्रियाकलाप गर्छ नि त्यस्तै हामीले पनि गर्ने हो। अब बालेनलाई खबर नदिने, ठोक्ने, तिम्रोमा डाँका हो भन्ने।
ठोक्ने हो मजाले।
बालेनलाई गाली हेऱ्यो देखेर खुसी
बालेनलाई गाली गरेर देखेर कि हर्क साम्पाङलाई?
होइन, बालेनलाई गाली हेर्छन् नि त्यति तल झर्दै जान्छन् के हो।
हो र? बालेनलाई जति गर्यो गाली गर।
ए धेरै गाली गर्नु न अझ ऊ उसको हाइट बढ्दै जान्छ।
बढ्दै जान्छ। बालेनलाई त साह्रो त हर्क साम्पाङले गाली गरेको छ भन्छन्।
त्यो हर्क साम्पाङ भन्ने कुरो हेर्नुहोस्, त्यो 4 सिटे 5 सिटेवालाले यहाँ त्यो चुपचाप लाएर घर बसे हुन्छ ऊ। अब ऐन्दा उसले त्यो चुनाव आएछ भने उसले कहीँ जित्ने होलै छैन, पुरो मट्टीमा मिलाइसक्यो।
हो र? अब वडा अध्यक्ष पनि जित्दैनन्।
अब जी घोडा आज चाहिँ त धेरै ठुलो कुरो भइगयो नि। अब मान्छे गर्न छाडिसक्यो उसलाई, बिचरा हेर प्याउ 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 गरेको छ। उसलाई त ढुङ्गा बोक्नै ठिक छ क्या, लेबर काम गर्नु, त्यहाँभन्दा बुद्धि नै छैन। बुद्धि हुनु पर्यो नि त देश चलाउनलाई। अब मलाई प्रधानमन्त्री देऊ भन्ने हिँड्ने, कहिले कहिले बालेनको राजीनामा देऊ भन्ने, त्यो गर्न आएका मान्छेलाई गरिराखेको छ। बालेन त्यो संसदमा नआउने भनेको छ नि कसै कसैले, आउनै पर्दैन काम गर्ने मान्छेले। यी फतुराउन गएर रिबन काट्ने अनि त्यहाँबाट दुनियाँभरको लगाएर समय नै बर्बाद बनाउने 5 वर्ष 3 वर्ष जति गर्छन् नि यी डाँकाहरूले अचम्मै गरेका थिए। अहिले बालेन साथ अब आयो भने ल आयो आयो भन्ने होला नि त, ल आएन भने आएन आएन खेतो खनेको क्या तिम्रीमा डाँका के नि हेर्नुहोस्, एक्लै भेट्टाए त दन्काइदिन्थेँ मैले, सभासद न 8.25 दन्काइदिएँ, पिट्ने हो।
हो र, दन्काइदिने हो,
यी आउरे गाउरेलाई म त छोड्ने होला, एक्लै आयो भने है हान्ने हो।
यी भुसौडीहरूलाई हान्ने हो।
यी साला बालेनलाई तङ गरेका छन्, असाध्यै तङ गरेका छन्। तर बालेन चाहिँ बिल्कुल नडराउने मान्छे हो, डराउनु त हुँदै हुँदैन। अब यिनले घुस खाएछन्, भ्रष्टाचार गरेका छन्, ती नडराउने। बालेनले एक पैसो खानु छैन, देशको काम गरेको छ, ऊ डराउँछ। जनता 3 करोड भन्छन् नि, 4-5 करोड चाहिँ खुसी छन्। कसरी भन्दा त्यहाँ अर्थ छ।
कसरी?
3 करोड त जनता भनेका छन्, 2 करोड 95 नेपालका खुसी छन्। अब बाँकी इन्डिया र अन्तर्राष्ट्रियका नेपाली पनि त छन् कि उतै नागरिकता लिएका, उनी पनि मलाई फोन गर्छन् यार खुसी भएर हो भनेपछि युके यता इन्डियातिरबाट तपाईँको यो नेपालीहरू छन् नि, अरे बालेन शाह यस्तो मान्छे पाओ तिमीहरूले यार भन्छन् क्या।
हो र, युके अमेरिकाबाट फोन आउँछ।
अब यी भुस्यालाई लखेट्ने आयो, अब यी भुस्या कुकुरलाई मजाले लखेट्न सकिन्छ। बालेन शाह बिल्कुल डराउनु भएन। म च्यालेन्जका साथ भन्छु, जति बालेन शाहको खेतो खन्छन् त्यति हाइट बढी हुन्छ। खेतो खना भनिरहेको छु मैले त। बालेन शाहलाई हैरान पारेर ऊ डर हुँदै जान्छ।
हर्क साम्पाङ
फलाम चाहिँ कुटेपछि तिखारिन्छ, धारो हुन्छ। अब त्यो हर्के त्यो 4-5 सिटेवालाले उसलाई थर्काउनु त्यस्तो नि हुन्छ। ऊ त्यो अब त्यो एउटी बिचरा त्यो महिलालाई मलाई जाडो भयो, मलाई मेरो आडा आऊ न, मलाई चाहिँ नि तातो गराउनु पर्यो, त्यस्तो नि बोल्ने हो त्यो छोरीबेटीलाई चेली।
चेली भन्छन् त उनले आफै।
अब यो त्यो दुनियाँले सुनेपछि के होला? त्यो चाहिँ एउटा सभासद भइसकेको मान्छेले त्यो बोल्ने शब्द होइन नि। अब त्यस्ता त्यस्ता उटपट्याङ्ग चाहिँ नि काम गर्ने, अनि यहाँ चाहिँ नि सुकुम्बासीको लागि त्यसले सुकुम्बासी त्यसले जोडेको देश हो यो, त्यो हर्केले जोडेको देश त होइन।
होइन, उहाँले त मेरो चेली हुन्, यी भुसौडीहरूले मलाई आरोप मात्रै लगाएको हुन् भन्छन् त।
होइन, आरोप त त्यहाँ प्रष्ट देखाएको छ, त्यो टिभीमै त्यो फोटो खिच्नेवालाले प्रष्ट देखाएको छ, उसले बोलेको शब्द भएछ, त्यहाँ आएको छ।
चेली होस् तर बोल्नु त्यस्तो भएन।
होइन, चेलीलाई त्यो अपमान शब्द बोल्ने नै होइन। हाम्रा पनि छोरीबेटी छन्, सबै छोरी छन्, दिदी छन्, बहिनी छन्, भाउजू छन्, गाँठे सरम लाग्ने क्या। मेरो त्यो सबै सामुन्ने आउँदाखेरि टिभीमा आयो, टिभीमा आउँदाखेरि त हामीलाई सरम लाग्यो, हेर्नु लाजै लाग्यो, यस्तो पनि लाज लाग्ने बनायो यो हर्के भाइ।
लाजै लाग्यो हेर्नु, हर्क साम्पाङको भिडियो हेर्नु लाज लाग्यो तपाईँलाई,
म तिमीलाई भन्छु, तिमी भाइ हो, तिमीलाई सभासद मैले अहिले त मान्नै छोडेँ। पहिला सब अब ढुङ्गा बोकेको थियो, उसले गर्छ कि भनेर आशा थियो, तर यो रहन्छ, यो माओवादी टाइपको रहेछ क्या मान्छे।
मान्नुहुन्न हो र?
पहिले चाहिँ चन्दा उठाएर खाएको पनि रहेछ।
भन्ने आरोप पनि आयो
आरोप नै यो पक्कै त्यसका क्रियाकलापले बताउँछ, त्यस्तो त्यस्तो गर्ने मान्छेले गर्छ।
हो र? अहिले पनि सहयोग त आउँछ त उहाँलाई, अरबौँ करोडौँ युकेबाट छेर्नुपर्छ।
अब त्यो छेर्न पर्छ उसले, छेर्न पर्छ। यो खाएपछि हेर्नु, जति मिठो खायो नि बिहान दिशा नगई हुँदैन भने यिनले छेर्नुपर्छ। सेरेले छेर्छ, हाम्रो बालेन शाह छन्जेर, अनि ओली छेर्छ, अनि अर्को प्रचण्डे त बुरुरुरुरु छेर्छ। हेर्नुहोस्, त्यो प्रचण्डेले उसलाई चाहिँ नि बालेनलाई थर्का बहुत राम्रो काम गरेको छ, किन त्यो आफ्नो खाल्टो आफै खनेको छ।
बालेनलाई थर्कायो भन्छन् त यहाँ अहिले।
अब त्यसले मान्छे बोलाउँछ नि, हामी त कहाँ बोलाउँछ भनेर हेरिराख्ने हो। जानी त्यसले जस्तो क्रियाकलाप गर्छ नि त्यस्तै हामीले पनि गर्ने हो। अब बालेनलाई खबर नदिने, ठोक्ने, तिम्रोमा डाँका हो भन्ने, सर नमस्ते भनेपछि यो बालेन शाहलाई चाहिँ नि धेरै चाहिँ नि उछल पुछल गरेको छ त्यो प्रचण्डे भन्ने।
ठोक्ने हो मजाले।
हामीले त घरबार विहीन बनाएको हेर्नुहोस्, हामी त त्यसै नै चुरबुर भएका छौँ। हामीहरू चाहिँ हामीलाई त्यसको अनुहार देख्ने बित्तिकै राक्षसको अनुहार देख्यौँ आज साइत परेन भनिन्छ।
लोदर लागिहाल्छ अनुहार देख्ने
अब यसलाई चाहिँ नि यसकी के अरे छोरी बुहारी सब संसद बनायो, के के बनायो, मेयर बनायो, मन्त्री बनायो, पैसा खाने टाँड लगेर राख्यो।
मन्त्री बनाए।
आखिरमा कति खानेहरू त्यो त मरेरै जाने हो, किन यो गनाएर खान परेको छ है?
होइन, रिस चाहिँ तपाईँलाई प्रचण्डसँग कि हर्क साम्पाङ हो धेरै?
होइन, यी हर्क साम्पाङभन्दा प्रचण्डले त 17,000 डुबायो यार, मान्छे मार्यो नि, त्यसैको हाँगो हो त्यो यो हर्क साम्पाङ।
को हर्के?
किनभने तपाईँको आज 38 बिघा जग्गा बेचेर खाएको रहेछ यसले। अनि त्यहाँदेखि त्यो चेलीलाई त्यसो भनेपछि त्यो शब्दले बताउँछ कि मान्छे राम्रो होइन यो भनेर बताउँछ हेर्नुहोस्। त्यस कारणले जो छ यो प्रचण्डको अहिलेको
अनि बालेनलाई त धम्क्याउँछ त, खबरदार चाहिँ नि भाग के अरे राजीनामा दिएर चलिहाल भन्छ नि त।
त्यसले धम्कार त्यो
अनि यिनले
कसले यी कहाँ त्यो करार हुने भए त पहिल्यै सिट जितेर ल्याउँथे नि। म प्रधानमन्त्री, म प्रधान भयो कसरी? अब त्यो प्रधानमन्त्री यी चाहिँ नि यी फ्याउरा हुन्, यी वास्तवमा देशवासी रहन्छन्।
को फेउरा भन्नुभयो तपाईँले?
यो प्रचण्डे अरू यो हर्क साम्पाङ पनि फ्याउरो रहेछ, त्यसलाई त्यसको क्रियाकलाप देखियो। त्यो हर्क साम्पाङले त्यो बालेनलाई बोलेको हेर्न, त्यो राम्रो काम गर्नुपर्छ नि भाइ। यो पनि त मेयर थियो नि पहिला त्यो बालेन। देशमा हेर्न त्यो पुरा गनाएको थियो, जताततै उसले सफा गरिदियो, दिमागमा हालिदियो सबको चाहिँ म राम्रो छु भन्न पर्दैन कसैले, आफै राम्रो हुन्छ क्या। अब विदेशले तारिफ गरेको छ, मैले के गरौँ यार? विदेश हरेक राष्ट्रले नेपालकै जैसा होना चाहिए इन्डियामा। धन्नै धन्नै उहाँको मान्छेले नि बालेन जस्तो एउटा आइसकेको छ। त्यो बालेन जस्तो त के होला र, यो त वीर पुरुष हो, वीर पुरुष। यो बालेन भन्ने जो छ वीर पुरुष हो। उहाँलाई एउटा मैले सुझाव दिन्छु, बालेन शाहलाई राजा ल्याएर त्यहाँ राख, अनि तिमी नाच, तिमी 25 वर्ष नाच्छौ।
मजाले आनन्दले।
तिमीलाई राजा ल्याएर नराखेसम्म तिमीलाई त जुकाले चाहिँ यता टिपेर फाल्नुहुन्छ यता लाग्छ, यता टिपेर फाल्नुहुन्छ यता लाग्छ, यो गरिराख्छन्।
होइन, यी जुकाहरू हुन् त
यी जुका नि यी केही पनि छैन नि, मैले त गन्दिनँ।
छैन, खोक्रो जुका।
मैले त गन्दिनँ, किनभने मलाई त्यो माओवादी बेला अति गरेको थियो, ढुङ्गा लिएर आउने त्यो साइकलमा क्या गोला गोला, त्यो नचिन्ने मान्छेले त के भन्थे भने यो गिर्नेट होला सम्झिन्थे नि, बम होला, हामी त यसरी हेरेपछि पत्ता लगाइदिन्थ्यौँ भने त्यसरी थर्काएर खाएको हो। हामीलाई त घरबासै पनि बनाएको प्रचण्डले, त्यसलाई कति मन पऱ्यो होला हामीलाई नै थाहा छ है। अब यहाँ आएर बसियो छ, त्यसैको कारणले त्यसलाई त हामीले राक्षस हो। हेर्नुहोस्, नेपालमा आतङ्कवादी भन्ने यति राम्रो देशलाई आतङ्कवादी बनायो उसले भनेपछि कुन जनावरले त भन्दैन क्या यो राम्रो मान्छे हो भनेर, मान्छेले त कुरै छोड्थ्यो। भनेपछि यो चाहिँ उतातिर सरेर चाहिँ के अरे त्यो हर्कतिर, हर्क राम्रोसित सुध्रिया, अझै तिमीलाई धेरै मान्छेले केही नगर्लान्, अब तिमीले सुधार्यो भने हाई हर्क भन्न बेर छैन। तर तिमीले बालेनलाई जो शब्द निकाल्यौ नि तिमी सकियौ, तिमीलाई पक्का सकियौ, तिमी उठ्न सक्दैनौ कहिल्यै।
बालेनलाई छोयो कि कुयो?
कुयो। अब उहाँकै धरानका जनताले भनिरहन् के मेरा नि त नातापाता छन्,
के भन्दैछन् धरान जनताले?
धरान जनताले यो हर्कलाई बेकारमा भोट दिएर यार यो त लफडा भइगयो यार, झन् काम गर्ने मान्छेलाई खुट्टा तान्न पो पठा जस्तो भयो, हे तेरिका बडा नराम्रो गरिएछ यार, हामीले त पछुतो लागेको छ दाइ भन्थे।
वाक्क दिक्क भइसक्यो धरान जनता।
मामा छोराहरू छन् क्या त्यहाँ, वाक्क दिक्क ला हामीले त गलत गरेछौँ भन्ने भयो। अब पहिला मान्छेले बुझिएन, हेर्नुहोस् गर्न चाहिँ क्या भनियो। अहिले त यसले त त्यो बालेनको खेदो खनेर गाँठे यस्तो हैरान बनाएको देख्दाखेरि त हामीले त कम रिस उठेको छ। अब के गर्ने, हामीभन्दा ठुलो त्यही छ, नत्र गएर ढुङ्गाले हान्न नि हुन्थ्यो क्या हो, त्यहाँसम्म पुग्यौँ हामी भन्थे।
है है, बालेनको खेदो नखने त खानै पच्दैन के हो हर्क साम्पाङलाई भन्न थाले यहाँ।
हो जो। अब रहेको कुरा यस्तो रहेछ, त्यो
किन यति साह्रो रिसाएछन् बालेनसँग यिनी?
अब यस्तो रहेछ क्या, जो बुटोमा आँप फल्छ नि त्यसै त झटोरो हान्ने हो, त्यो सिक्रिल्ल गएका ठाउँ त झटोरो हान्दैन, किन केही झर्ने होला छैन भने जस्तै अब बालेनलाई केही गर्न पाए दिन्थ्यो कि भन्ने आशा पनि होला कसैको, त्यो छ,
के यसो दिन्थ्यो कि भनेर
यसो यसो दिन्थ्यो कि कहीँ पोस्टमा हालिदिन्थ्यो कि भन्थ्यो कि।
मन्त्री बनाइदिन्थ्यो कि बा?
अब त्योसित त भिजनै छैन, कसरी ल्याओस् उसले? त्यो बालेनको त दिमागले चाहिँ त्यसलाई टेर्दैन, ऊ केही काम गर्ने लायकै छैन, ल्याएर मूर्ति चाहिँ राख्न किन चाहियो? यस कारणले यिनीहरू चाहिँ आत्तालिएका छन्। हेर्नुहोस्, खास गरेर यी तीन नेता
कुन कुन
सेरे, प्रचण्डे, ओली। ओली त उसका मृगौला अब सकिन्छन्, अब यो जेलमा सर्ने हो यो
जेलमै सडिने भयो ओली? मानव अधिकारले पनि 6 वर्ष कैद गर्नु भनेछ त नि।
6 वर्ष त गिरी 6 महिना, अनि गिरिबन्धुको 6 महिना 12 महिना भयो, अनि अरू थुप्रै छन् क्या एमसिएलदेखि लिएर ती थुप्रै हो, ती हाल्दा हाल्दै ऊ जेलबाट बाहिर निक्लने चान्सै छैन, भित्रै सकियो।
ए 6 महिना। हो, भित्रै सक्यो।
अब सेरे बिचरा लुक्न गएको, त्यसलाई त कतिखेर हो तानेर ल्याउने, बालन त तगडा छ नि मान्छे, ल्याउँछ उसले।
हो र? घिसार्छ बालेनले?
अब इन्डिया डराइसक्यो यार त्यो चाहिँ लिपुले कालापानीको बारेमा।
होइन।
अब बालेन नगएको नै बहुत राम्रो भएछ, बालेन गएको भएदेखि अलि हल्का हुन्थ्यो। यी त दुकुर्दै गएर मुर्रा भैँसी ल्याउने होला पऱ्यो नि, मुर्रा भैँसी ल्याउने, त्यो हिजडा नचाउने यस्ता नि त गएको थिए प्रधानमन्त्री।
हो
मोदीले भेट नदिने, प्रधानमन्त्री गएछ भेट नदिने। अहिले प्रधानमन्त्रीले बोलाइरहेछ यार बात गरौँ आउनु न भनेर बालेनलाई बोलाउँदा ऊ गएको छैन। कति दिमागदार हेर्नुहोस्, हो हाम्रा दिमागले भेट्दैन त्यो बालेनसित।
हो, मोदी नै झुको बालेनसँग।
हेर्नुहोस्, म बुढो भएँ, अब त्यो दिमाग मसँग छँदै छैन, यो कुनैसित छैन छैन।
हो छैन, हर्क साम्पाङ म सबभन्दा बाठो भन्छ नि त।
ए तेरिको हर्क साम्पाङ बिचरा क्यारोस्, यो केही गरेदेखि झगडा गरेदेखि केही ठाउँ पाउँथ्यो कि पाउँथेँ कि केही नगरिदिन्थ्यो कि, मेरो त्यो सुकुम्बासीको नाममा जग्गा बनाएको छ नि, कहाँ कहाँ के के गरेको छ त्यो त्यसैलाई थाहा छ, त्यो बाँच्थेँ कि भन्ने चक्करले हो। त्यो केही हुनेवाला छैन। बालेनको सामने जो गोली चल्यो नि फर्केर आउँदैन, बालेनको कुरा त्यही हो।
हो र?
बालेनले गर्न थालेपछि माइबाप कसैलाई छोड्दैन, उसले छोड्दै छोड्दैन।
छोड्दै छोड्दैन।
हामीहरू त यसो विचार गरेको लालपुर्जाको जग्गा नि हुर्राइदिने हो कि भने जस्तो मानेको थिएँ क्या, त्यो त गर्दो रहन्छन्।
हो र? ए डर लागेको थियो, डर चाहिँ।
डर चाहिँ लागेको लालपुर्जा जग्गा क्या, अब लालपुर्जा जग्गा त फाल्दो रहन्छन्। त्यो सुकुम्बासी भन्ने 8 तला बनाउनेलाई त छोड्ने भएन उसले। बालेन ठिक छ, चारो तर्फबाट हेर्दाखेरि बालेन ठिक, गजब छ, स्याबास बालेन।
ठिक छ, स्याबास, गजब छ, स्याबास।
म त
तर बालेनलाई नै हुराउँछौँ भन्दैछ नि त यहाँ त विपक्षीहरू, बालेनलाई हुराउँछौँ भन्छन् यहाँ।
के अरे बालेनलाई हुर्याउनलाई त कुनै बतासले भेटाउँदै भेटाउँदैन। अब ती सकिएर हुर्रिएकाले के हुर्याउनु, आफै हुर्रिएर कुन कुना पुगेका छन्, अलगत्र खान तयारी छन्। म तपाईँलाई गाली गर्छु, तपाईँलाई म ड्याङ ड्याङ हान्छु भन्छु, हान्छु त नि, म सक्दै सक्दिनँ, तिनको दमै छैन।
छैन।
अनि जनता यिनीकै यी जाने बालेन हेर्नु न, तपाईँको यो भोटो यात्रामा आउँदाखेरि बालेन एउटा मेयर, अब यी राष्ट्रपति र प्रधानमन्त्री आउँदा तिनका पछि जनता लाग्न पर्ने हो नि। ल बालेन है बालेन है बालेन है, तिनीहरूको मरे जस्तो भयो कि भन।
जिउँदै
राष्ट्रपति प्रधानमन्त्री ती छोडिदिए, जिउँदै मरे जस्ता बालेन है।
जिउँदै मरे जस्ता भए।
त्यो मेयर ठुलो हो त नि। अहिले पो प्रधानमन्त्री विश्वमै नाम आइसकेको छ उसको। यो अमेरिकासित नि हल्लिने बेला परेन। किन हल्लिन्न यो भनेपछि उसको दिमाग छ, उसले दिएर मात्रै खाएर बाँचेको त हामी होइन।
होइन।
अब आफ्नै हिम्मतले आफ्नै कमाइले खाएर बचेको मान्छेले अर्कासित चाहिँ किन डराउँछ? त्यस कारणले हेर्नुहोस्, बालेन जतिको मान्छे पायौँ भाइ, यसमा खुस रहनुहोस् तपाईँ। अब जो जो जनता छन् यिनले चाहिँ नि बालेनका पक्षका देश सपरोस् भन्ने होला, खुस छन्। अब देश लुटेर खाने हो, अलि दिन बस्ने हो, त्यहाँपछि भाग्ने होला, दिन दुःख छ।
हो
हो, देशै बेचेर खाइसकेका म त सक्छन् क्या भनेको थिएँ, कहाँबाट झुर्लुक्क निक्ल्यो बा बालेन देउता भएर महादेउता, यो त खतरा देउता नि।
बालेन। ढुङ्गा खोज्दा देउता भएर आयो बालेन। बालेन
पानी चढा बोको तिमीलाई भनेपछि लिइहाल्ने गरिहाल्ने, यस्तो भेट्टा, नत्र त्यो त सक्ने थिएन नि यिनलाई।
हो र?
सानो टिनोले यसलाई यो चाहिँ नि यी घुस्या 35 साले होला, यसलाई त हल्लाउन गाह्रो हुन्थ्यो नि त। सबै घुसे घुसे घुसै छन् घुस्या, के अरे कर्मचारी तक।
सबै घुस्या।
अनि बिचरा त्यो एक्लै बालेन हेर्नुहोस् त, अहिले विशेषज्ञहरूले पनि भनेका छन् बालेन जस्तो मान्छे पाइयो यार, त्यो घुमाएर ल्याउँदाखेरि क्या बालेन जस्तो मान्छे नेपालमा पाइयो, त्यो विशेषज्ञ नै सक्दैन नि त, त्यस्तो मान्छे पाइया छ।
भनेपछि हो। भनेपछि यी घुसियाहरूले भुसौडीहरूले बालेनको रौँ पनि हलाउन सक्दैन,
अब एकदम केही गर्न सक्दैन नि, कराउने मात्र, कराउनेले केही गर्छ, कराउँछन् नि, हड्डी नचुस्न नपाएर कराउँछन्।
क्याउ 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 कराउँछन् हड्डी नपाएर।
हेर्नुहोस्, यी चाहिँ केही नै होइनन् मेरो लागि त, केही होइन अहिले देख्दा। पहिला पहिला त यसो खतम पार्छन् कि भनेको थिएँ, यो बालेन आएपछि यी त्यो अहिले रासपामा नि बालेन जतिको मान्छे छैन क्या, छैन छैन छैन, कसम छैन।
छैन, कसम छैन, कसम।
तिनी त चाहिँ बडा डेन्जर रहेछन् बालेन। अब यो के भन्छ, ज्ञानेन्द्र साई पनि कता कता हल्ले जस्तो मानेको छु, ऊ पनि एउटा हिरो हो।
हो
यो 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 के अरे धरानेसित लाएर दुई चारवटा शब्द निकाले जस्तो मैले मानेको छु।
हो
तिमी सुध्रिया है, तिमीलाई त जनियाले हिरो मानेका छन्, बालेनको साथी मानेका छन्, बालेनको दोस्ती मानेका छन्, यो सङ्घीयता फाल्न पर्छ भनेका छौ तिमीले, अनि यो धर्मनिरपेक्ष बचाउनु पर्छ भनेका छौ। अब यी शब्द धेरै म भन्दिनँ, तर तिमीलाई चाहिँ नि बालेनलाई साथ दिनै पर्छ। अनि तिमी पनि बन्छौ कुनै दिन प्रधानमन्त्री, नत्र तिमीलाई फेरि तल झार्न बेरुन्न मान्छेले।
होइन भने खोलै खोला ओलीले जस्तै
बालेनलाई त्यहाँ तिमीले चाहिँ नि अलिकति कमजोरी पारेर आऊ भने उसलाई हिल्न पनि त गइसक्दैन, तर तिमी हिल्छौ क्या, आफै हिल्छन् हो।
आफै हिल्छन्। हो र?
अब म त हेर्नुहोस् बालेनलाई यसरी सपोर्ट गरौँ भन्लान् मान्छेले, म त जो देखेको मसित भेट भएको छैन, जो देखेको छ उसको कामले हो, उसको काम प्रशंसनीय छ, त्यस कारणले भनेको हो मैले। अब होइन, बालेनलाई त छुनै सक्दैन, छोएर देखाऊ।
सक्छौ भने बालेनलाई छोएर देखाऊ, सक्छौ भने छोएर देखाऊ, होइन?
त्यो प्रचण्डले भनेको छ मान्छे के अरे जम्मा गर्छु नि, आन्दोलन गर्छु अरे, फुयाँ आन्दोलन गर्ने हो, को छ र तँसित? मा त्यो गाई बाख्रा लिएर गए मात्रै। अब नेपालीले बुझिसके, मुर्रा भैँसी लिएर अब उसले नि पत्याउन्न, त्यो दक्षिणकाले नि पत्याउन्न, अब के अरे उत्तरकाले नि पत्याउन्न, कहीँ गयो नि सुख छैन।
मुर्रा मुर्रा भैँसी लिएर आउने होला नि त। भोट ब्याङ्क छैन सुकुम्बासी, भागाभाग भइगए।
यसो अहिले पैसा त उसले राखेको छ, हेर्नुहोस् खर्बौँ खर्ब छ। उही माओवादी मान्छेले भनेछ 41 अर्ब रुपियाँ दुबईमा लगेर राखेको छ। ढिकुर पोखरीमा जन्मेको 6 महिना खाना पुग्ने, 6 महिना खाना नपुग्ने मान्छे कहाँबाट आयो यत्रो पैसा भनेको छ उसले, विश्वकर्माले क्या,
हो ए अँ माओवादी नेताले
माओवादी नेतै हो त्यो। भनेपछि यो चाहिँ प्रचण्ड त्यसै सकियो, बिचरा छोरीलाई पनि लयो, त्यसको ज्वाइँलाई पनि लयो, ती त्यो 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 रेणुदाल पुरो देखाएको छ। अब त्यसलाई चाहिँ मतपत्र चेतेर त्यसले क्या अनि चुनाव जिताएको यो फेर देशै उल्टङ पाल्टङ हुन्छ भनेर लगाइदियो, के के भनेर लगाइदियो, यो सेरेले मद्दत गरेर चाहिँ नि जितेको हो त्यतिखेर। अब आएर देखाओस् कै, अब तिम्रो पालो सकियो, तिमी गुयो खोला बाहेक अन्त जान सक्दैनौ, तिम्रो ठाउँ छैन, तिमीलाई एक्लै देखेँ भने दाँताले टोक्ता जस्तो मलाई लाग्छ, सबै जनताको त्यस्तो भएछ। मेरो त घर लखडिदिएको नि मलाई प्रचण्डका सन्तानले त्यसका फ्याउरा पठाएर।
हो
तर म अलिकति आफैले आफैले भने जस्तो हुन्थ्यो, अलिक डह्रो थिएँ म, खुकुरले हिसाब गर्ने हो भनेको थिएँ क्या। अनि त्यहाँपछि अलिकति डराएको थियो, फ्याउरोहरू डराए, भागा भागा मैले चाहिँ तिमीहरूलाई चाहिँ अम्काइदिन्छु घुमाउरो पाराले भनेको थिएँ।
ए फ्याउरोहरू डराए, भागाभाग फ्याउरोहरू।
मलाई चलायो भने नि तिमीहरू पनि अलिकति त बाँच्दैन है, म त्यसै मर्छु र भनेर भनिदिन्थेँ क्या।
सोझो पाराले भन्ने हो कि यिनीहरूले हान्छ भन्ने पनि थियो क्या। अनि त्यहाँबाट म चाहिँ नि अब इन्डियामा जागिर पनि गरेको हेर्नुहोस्, आर्मीमै जागिर गरेको हो, यता फटाइ ठुटाइ केही जान्दिनँ म, जो देख्यो त्यही भन्ने हो, सत्य कुरा भन्ने हो।
हो हो, सत्य कुरा, दुधको दुध पानीको पानी।
दुधको दुध पानीको पानी म चाहिँ नि यसरी मिलाएर भन्न नि त्यति आउँदैन मलाई, तर जो देख्यो त्यही भन्ने हो।
हो,
प्रचण्डले त्यहाँ मान्छे उतारेछ भने त्यही दिन जाने हो हामी।
जाने हो, भिड्ने हो,
म त मान्छे लिएर जान्छु। यहाँ छन् मेरो साथीभाइहरू, तिनलाई लिएर गएर के के गर्दा रहेछन् भनेर हेर्ने पहिला, पछिल्तिर अरू दिने हो, घोक्रो घोक्रो दन्काइहाल्ने।
धन्काइहाल्ने हो।
प्रचण्डलाई पहिला भेट्टाउनु पा हुन्थ्यो भनेको छ, म भेट्टाउन सकिएन।
किन यति साह्रो रिस?
यो आतङ्कवादी नेपालमा यति राम्रो देशलाई आतङ्कवादी नाम लेखाइदियो यार, तपाईँलाई थाहा छैन त? यो नेपालमा आतङ्कवादी छन् बाबुराम भट्टराई, प्रचण्ड, यो आतङ्कवादी नाम लेखाएको छ त नेपालमा।
अनि रामबहादुर बादल छ त अहिले ओलीका भाइ भएको छ नि त, छोरो अरे।
रामबहादुर बादल चाहिँ नि अलि पछि आउला।
अँ
यी दुईटाले त नेपालको झन्डा मेटाउने अनि उताको झन्डा ल्याएर राख्ने यो प्रोग्राम थियो, बुझ्नुहोस् है।
अँ अँ
ऊ दक्षिणको झन्डा ल्याएर नेपालमा गाड्ने, यो सर्लक्क मिसाउने, यो तौर तरिकामा हिँडेका थिए यिनीहरू।
अँ
न त सुरङ खनेर लड्छु भनेको कहाँ सुरङ खन्नु त्यसले सोधिदिनु होला त। म भारतसित सुरङ खनेर लड्छु भन्थ्यो प्रचण्डे, ओ के अरे सेरेले के भन्छ यो अर्को भट्टराई, सुरङ खनेर लड्छु हामी भन्थ्यो।
अँ अँ
तेरीमा डाँका हेर त नेपाललाई तहसनहस बनाएर पुल भत्कायो, आइमै बलात्कार गर्यो, पुरा पैसा लुटिदियो, ब्याङ्क लुटिदियो। अझ बुझ्दैनन् भने जनतालाई चाहिँ के भन्नु छ र?
अँ बुझिसक्यो अब जनताले बुझिसके।
अहिले त बुझिसके, अब सब जनता छ तिर्खे पछि छँदै छैन।
अँ
दुई चारजना यसो खुवाएर ल्याउला, त्यसलाई जनताले तह लगाइहाल्छन्, बाटो भइसक्यो।
जनता बाटो भइसक्यो अब, जनता जागे मजाले।
मजाले जागे हेर्नुहोस्, कहीँ जानुहोस् पुरा विरोध गर्छन्।
अँ
अहिले प्रचण्डको मान्छै छैन।
छैन।
हाम्रो त्यहाँ सभा सभा चल्छ नि, त्यतिखेर प्रचण्डको मान्छे खोज्दै भेट्टाइन्न, बिउै छैन, सको नि सको।
अँ भेटाइँदैन, बिउ पनि छैन। हो र ओलीको?
अब ओलीको छमडा छ, ती पनि होइन भन्छन्। म एमाले होइन भन्न भ्याइसकेँ, किनभने त्यो ओलीले गर्दाखेरि क्या, ओलीले त नेपाल खतम पारे नि।
अँ अँ अँ
जब सेवा तपाईँले नि ऊ ये देखो, अब बालेन बराबर कोही छैन भन्छन् यिनीहरूले पनि।
है अनि
तपाईँलाई नभने पनि मलाई त भन्छन् क्या, बालेन बराबर यार मान्छे कहाँबाट पाम हामीले भन्छन्।
ए अँ अँ
अब देश सुधार्छ भाइ यिनले, यिनलाई हामीले सपोर्ट गर्नुपर्छ।
हो,
बालेनलाई चाहिँ नि बालेन साहब कति नडराउनु होला तपाईँ, मैले बारम्बार भनेको छु राजालाई ल्याएर त्यहाँ राख, तिमी नाच 25 वर्ष, म धेरै भन्दैन 25 वर्ष हौ, आँखा चिम गरेर नाच, प्रधानमन्त्री तिमी खाऊ, तिमीले घुस खान्नौ, त्यत्रो पैसा छ तिमीसित।
आनन्दले आँखा चिम गरेर नाच। अँ
अब त्यो के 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 भन्दै त्यो शुद्धिकरण, सम्पत्ति शुद्धिकरण, ऊ पहिलेको सम्पत्ति छ भने के को शुद्धिकरण?
अँ
यिनको त 1 क्विन्टल सुनाउनु पर्ने, तिनको बाउ त डाक्टर थिए।
अँ
अब यिनी चाहिँ नि यिनलाई के गरेर खोइरो खनौँ भन्दा पत्लुम फाटेको रहेछ भने जस्तो क्या। तपाईँको त पत्लुम फाटेको रहेछ, किन यस्तो गरेको भने जस्तो।
अँ
यो बालेनलाई खोइरो खन्न नपाएर हो। अब बालेन त्यति डराउने वाला त छैन, नडरा हो है, हामी छौँ।
डराउँदैन नि नि।
बिल्कुल नडराउनु, यो नि पुऱ्याइदिनु है।
अँ ल
बालेनले आ गर्दाखेरि मान्छे कति आउँदो रहेछन् हेर्नु न, त्यो पिटपाट गरेर लगडिदिन्छ, मजाले लगडिदिन्छ।
मजाले डिएम क्या ड्याम
बनाउने मान्छेलाई नि कसैले सपोर्ट गर्दैन।
होइन, जोस छ अझै, जोस छ तपाईँको अझै?
हजुर, म 73 को भएँ, अझै चाहिँ तपाईँसित के भनौँ अब है, छोरा जस्तो मान्छे।
अँ हो,
अब यिनलाई चाहिँ नि अझै एक दुईजनालाई तलाउँछु भनेर हिँडेको छु।
होइन ढालिन्छ एक दुईजना अझै तिरोतर्मा जोस जाँगर छ।
ढालिन्छ। जो साँगर छ हेर्नुहोस्, बालेनलाई त्यहाँ केही गर्यो कसैले चाहिँ गाली गरेकोमा हेर पारा तात्छ, मेरो मात्रै होइन सबैको त्यस्तो छ।
अँ हो,
म यता बस्छु हेर्नुहोस्, मेरो साथीभाइहरू थुप्रै छन् नि, हेर त बालेनको खोइरो खनेको भन्छन्, तिम्रीमा चोर हो भन्छन्, आफै भन्छन् नि त। अब भनेपछि त बालेनले त कमाएर छ त, नाम कमाएर छ त, विश्वमा रेकर्ड राख्ने हो, यो महापुरुष हो। अब उसलाई गाली गरेर नि केही हुँदैन, राजालाई गाली गर्दा केही बोलेको छैन नि। त्यस्तै ऊ पनि कहाँबाट आइगयो क्या, बोल्दै बोल्दैन, काम मात्रै गर्ने। उसले भनेको पनि हो चुनावमा, यो रोड बनाउनेलाई 20 वर्ष होइन 1.5 वर्ष चाहिँ बाँधेर लडाएर अनि हामीले काम लिने हो, त्यो भनेको थियो एउटा।
हो हो,
दोस्रा चाहिँ हामी रिबन काटेर दुकुर्ने होइन, हामीले काम गर्ने हो। अब कहीँ जान्न यार, अनि त्यस्तालाई नमाने त्यो रिबन काट्नेलाई को जान्छ?
खोपीको राजा भने त विरोधीहरूले त संसदमा बालेनलाई
कसलाई? खोपीको राजा है। यिनले त अब के भन्नु बाँकी राख्छन् र यो लुसिफर पनि त भने। अब अस्ति थाहा पाइयो यसले के गर्छ भन्ने सोचेको थियो भने 6वटा हेलिकप्टर क्यान्सल गरिदिएछ अमेरिकाका।
हो र?
त्यो के लडाकु सडाकु बोक्ने अनि बम बारुद बोक्ने हेलिकप्टर होला मेरो ख्याल, उसले क्यान्सल गरिदियो। भनेपछि अमेरिकालाई यहाँ सेना बस्न नि उसले दिन्न। अब हामी त त्यसरी ढुक्क भइसक्यौँ।
ए हो
यहाँ बसाल्छ कि भन्ने यिनीहरूले त ल्याएको थिए त, सेरे पर्चन्टे अनि यो के अरे यो भट्टराई यी मिलेर यो स्वर्णिमले सामेल छ उसैले भनेका छन्।
हो, एमसिसी सेमसी।
भनेपछि यो एसपिसी पास गरेर नेपाल सक्ने भयो भनेर मुटु कामेका थिए सबको। अब लड्न पर्ने भयो मर्न पर्ने भयो भन्ने थियो क्या सबैलाई।
अहिले ढुक्क मजाले
अहिले बालेन आसिया त्यो हेलिकप्टर पनि फिर्ता गरिदिए जस्तो झन् खुसी।
है,
अब यसले बचाउँछ, देश पनि बचाउँछ यसले।
मजाले बजाउँछ।
बरु यत्तिकै राख न बालेन, तिमी गर्न सक्दैनौ भने तिमी नाचिराख बाँचिराख।
हो, महावीर पुनले त बालेनलाई छोएर देखाउ भन्छ त, ऊ त कडा छ त,
त महावीर पुन पनि राम्रो मान्छे रहेछ हेर त्यहाँ।
ठिक रहेछ है।
त्यो जो सिधा सादा मान्छे रहेछन् नि तिनी, त्यो महावीर पुन जस्तो मान्छे त्यो पनि बेहेर राम्रो हो, बेहेर राम्रो
राम्रो, बालेनको पक्षमा 37 सालबाट खडा भएको छन्,
हो। अनि बालेन जस्तो मान्छे हामीले पायौँ, म त खुसी छु। हेर्नुहोस् एकदम गजब छ, सबै छोरा बुहारी आइमे केटाडी सब चाहिँ खुसी छन्।
खुसी मजाले। यस्ता
कोही कोही चाहिँ यसो उसैका झारपातहरू यसो कराउने हो, केही गर्नु
देख्नु भएको थिएन बालेन जस्तो मान्छे नेता देशमा जन्मिँदैन अब यो देशमा।
पहिला थिएन नि त। अब पछि जन्म भने के जानौँ, तर यो जन्मिनै क्या भनेका थियौँ क्या हामीले त। यिनले त खाइसकेका थिए, त्यो धमिराले खाजिएर खाइसकेका थिए। अब उसलाई गाह्रो छ, त्यो धमिराले खाएको बोटो बनाउन त गाह्रो छ नि त। अब यो देश बचाउन गाह्रो छ उसलाई एक्लै भएर, अहिले एक्लै छन् उनी। बालेन राजा ल्याएर त्यहाँ राखिदिए भने अनि दुईवटा हुन्छन् यिनलाई, अनि देश त स्विजरल्यान्ड बल्ल हुन्छ, हुन्छ यिनले बनाउँछन्।
है पक्का
यो यत्रो देश छ, यिनले त बालेनले त 5 वर्षमा बनाइदिन्छन्, के के बनाउने हो बनाइदिन्छन् झलमल।
होइन, सिङ्गापुर बनाउँछ भने झिङ्गापुर बनाए ओलीहरूले, अब बालेनले बनाउँछ त देश।
यी त भुस्या कुकुर रहेछन् भन्ने थाहा भयो त, यी त मान्छे मारेर आएका हुन् नि। उसले एउटा चरो मुसो नमारी आएको मान्छे हो, तर प्रधानमन्त्री हुँदो रहेछ कि चरो मुसो नमारे नि। बालेनले मुसो नमारी आएको मान्छे प्रधानमन्त्री हुँदो रहेछ त्यो जनताले चाहसे। भनेपछि यत्र मान्छे मारेका पुरा गनाए,
बनाइसके,
गनाइसक्यो डुङ डुङ त। अहिले यिनी चाहिँ जहाँ हिँड्छन् यिनलाई थु फ्याँक्छन्, थुक्छन्।
थुक्छन्, तपाईँले थुक्ने अगाडि आयो भने
म त अगाडि अगाडि आएर थुक्ने हो भने यो चाहिँ बालेनज्यूलाई म यहाँबाट नमस्कार सहित के भन्न चाहन्छु भने तपाईँ बिल्कुल नडराउनुहोस्, हामीलाई बारम्बार सलाम गर्न मिलोस्।
सलाम।
अब त्यो चाहिँ मैले भन्न चाहेँ के बालेन शाहलाई बारम्बार सलाम गर्न पाइयोस्।
तपाईँ फौजीको मान्छे पनि हो,
हो, फौजीको मान्छे त्यही भएर त बुढो भए पनि अलिक जोस जाँगर त आउँछ नि त।
गोर्खा राइफल हो नि त तपाईँ होइन?
हो, गोर्खा राइफल हो, हामीले गोली चलाएर आर्टिलरीसम्म चलाएर आएको हो। अब यहाँ गफ गर्न हुँदैन, नदेखा मान्छेलाई होइन के के गरियो भन्ने कुराहरू त फेरि त्यो पर्सनले स्विजरल्यान्ड बनाउँछु भने जस्तो हुन्छ। हामीले चलाउन सबै आउँछ, त्यो सबै चिज बनाएर पनि पड्काउन सकिन्छ।
सबै आउँछ हो, त्यो दम भएको मान्छे हो परिआएको खण्डमा देशको लागि।
हो, मलाई त माओवादीले ल थिए, म नगएर मात्रै हो।
हो र, देश र जनताको लागि बनाएर पनि पड्काइन्छ मजाले।
हो, बनाएरै पड्काइन्छ। यिनी चाहिँ फुर्ती लाउनु पर्दैन, फुर्ती नलाए हुन्छ, बालेन साहबको अगाडि फुर्ती नलाए हुन्छ।
कसैले फुर्ती नलाई हुन्छ।
यो हर्क साम्पाङ सुध्र है तिमी, यो दोबारा यस्तो चाहन्न हामीले देख्ने। तिमीलाई जो बालेन शाहलाई चाहिने त्यो के हो लिएर बोट लिएर ए बालेन शाह आउनुपर्छ तिमीले भनेर हुन्छ? जनताले भन्नु पऱ्यो नि आऊ भनेर। जनताले नआऊ तिम्रो काम गर भनेका छन्।
त्यो भाषण गर्ने होइन, आएर त्यो गर्ने होइन, रिबन काट्ने होइन, तिमीले जे गर्ने हो त्यो गर भनेको छ। तिमीलाई भन्दैन, किनभने तिमीले जान्दै जान्दैनौ।
डाहाले आरिसले मरिगएका हुन् कि क्या नि?
यो बालेन शाहको डाहाले हेर न, मलाई प्रधानमन्त्री चाहियो कि मलाई प्रधानमन्त्री चाहियो? ए बाबा हो, प्रधानमन्त्री चाहिएका मान्छे कति छन् कति छन्? त्यो त खुबी हुनु पऱ्यो नि भाइ। मलाई 1 अरब रुपियाँ चाहियो चाहियो भन्छ एउटा मान्छेले, अब छँदै छैन त कहाँबाट, कसले दिने त्यसलाई?
नाइ बाबु मलाई त्यही केटी चाहियो भने जस्तै हो यो।
हो, बडा अजिब लाग्छ क्या यो कस्तो चाहिँ नि फ्याउरो परेछ क्या यो सांसद कहाँबाट पुगेछ? ल मलाई चाहिने प्रधानमन्त्री चाहियो अरे, कसले दिन्छ? अब तिमी सकियौ, तिमी दोबारा उठ्दै नउठ, बेइज्जत हुन्छ दोबारा।
सकेकै हो? हो र, सकेकै हुन्।
सकियो, यो बालनलाई गाली गरेपछि सकियो।
किन यति साह्रो रिसाउनु भयो तपाईँ?
म मात्रै होइन के, यो दुनियाँ छ यहाँ, म मात्रै रिसाव त एउटा कुरो हुन्थ्यो नि। दुनियाँले हर्क साम्पाङको गाली गरेका छन्। लो फेसबुकमा हेर्नुहोस्, तपाईँले मलाई पत्याउनु हुन्न भने फेसबुकमा हेर्नुहोस्, म त देख्छु नि त।
हो र, हेरे हुन्छ मजाले, त्यही छ प्रमाण।
आ गजब, एकदम फेसबुकले दिन्छ, यो हर्के बौला छ हेर्नु त, बौलाको हेर्नुहोस् त भन्दै आउँछन् भने हामीले पनि त त्यही सपोर्ट गरिन्छ। त्यो हरकत नराम्रो भएर,
हरकत नराम्रो हो
हरकत बेहेर नराम्रो हो नि।
होइन। बालेन चाहिँ ओलीभन्दा महा अहङ्कारी बालेन रहेछ, बालेनभन्दा म अहङ्कारी हो भन्छन् फेरि यिनी त के भने हुन्थ्यो?
अनि अहङ्कारीको पनि एउटा सीमा हुन्छ नि। त्यो अहङ्कारी एउटा राम्रो अहङ्कारी हुन्छ के अरे, एउटा नराम्रो अहङ्कारी हुन्छ। अब त्यो नराम्रो अहङ्कारी टकारेर कसले मान्ने भयो र? बालेन शाहको हिटलर हो, कहाँ थियो अरे एउटा हिटलर, त्यही हिटलर यहाँ आयो बा, आइसक्यो।
आइसक्यो।
अब उसलाई कसैले हल्लाउने होला केही छैन। हेर्नुहोस्, म चाहिँ निर्धाक्क छु ल, ए गजबले छु, आनन्द छु।
ढुक्क, आनन्द आनन्द।
बालेन शाहलाई चाहिँ नि कसैले हल्लाउनु सक्दैन।
रवि लामिछानेलाई के छ त भन्नु तपाईँको? इन्डिया जाने रे।
रवि लामिछानेलाई सपोर्ट दिइरहेछन् के र, अब कहिलेसम्म दिन्छन्?
कहाँ? ल त्यहाँ अगाडि बस्नु है। ल।
अनि बालेन शाहलाई चाहिँ सपोर्ट दिनुपर्छ उनले। अब बालेन शाहलाई छोड्यौ तिमीले, अलिकति दायाँ बायाँ गऱ्यौ भने तिमीलाई पनि गाह्रो हुन्छ, रविलाई धेरै गाह्रो हुन्छ, साह्रै गाह्रो हुन्छ।
गाह्रो हुन्छ, रविलाई पनि गाह्रो हुन्छ, साह्रै गाह्रो हो र।
हेर्नु, तिमी चाहिँ नि के अरे एउटा बत्ती जलेको थियो अरे, रातभरि त्यही बत्तीया भरले बत्तो अरे क्या मान्छे।
अनि
त्यस्तै यो बालेन शाहका आडले तिमीलाई पनि धेरै सपोर्ट मिलेको छ रविलाई। रवि अलिकति बालेन शाहको त कुरो काट्दैन उनले, तर नकाटुन्, त्यही नै यी दुईवटा भएर चलाउन् देश मजाले, यी दुईवटाले चलाउँछन्।
चलाउनु मजाले।
के अरे रवि पनि खतरनाक छ नि त, हो गजब छ यो मान्छे पनि चाहिँ नि।
हो, गजब छ।
अब नाका डाँडी भाँच्छु भनेको अब भाँच्ने बेला आज भाँच, म त भाँचा भन्छु।
हो र,
यी भट्टाचार्यको नाका डाँडी फ्लाइङ किक उफ्रेर हान्ने भनेको त्यो हान, मौका पाएपछि नछोड भाइ, यो दुइटैले है मौका फेरि फर्केर आउँदैन। अहिले मौका छ, तिमीलाई जनताले सपोर्ट गरेका छन्। अहिले उल्टो हाने पनि सुल्टै हो भनिदिन्छन्, किन राम्रो काम तिम्रो हो क्या, राम्रो काम देखेपछि के लाउँछ?
उफ्री उफ्री हाने हुन्छ।
उफ्री उफ्री हाने नि नउफ्री हानेको भनिदिन्छन्। मान्छे त खुसी भएपछि के लाउँछ? यिनले गलत गर्दैन भन्ने छ नि यहाँ, भनेपछि यिनले त्यो होइन होला, त्यसले त्यसै भनेको, यसले उफ्रेर हानेको होइन, यहाँ बसी बसी हानिदिएको भनिदिन्छन्।
हो र, ड्याङ्क ड्याङ।
भनेपछि अहिले यिनी दुईटाको समय छ, 5 वर्ष नकुर, यो 1-2 वर्ष तिनलाई हानेर देखाइदेऊ।
को कसलाई हान्नुपर्छ यहाँ? को को भन्नु त?
यी तिनजनालाई पहिला,
भ्रष्टाचारी होइन, भ्रष्टाचारी, दलाल, माफिया, को कसलाई हान्नु पर्छ ठ्याक्कै भन्नु तपाईँ?
अहिले यी तिनजना सेरे देउपा यी सबै हुन् के, भट्टाचारी, दलाल, देश बेचुवा, आतङ्ककारी, अब यिनका नाम लिएर त 100वटा भन्दा बढी हुन्छन्। यिनका एमसेल काण्ड यस्ता नभनौँ केही, यिनलाई सबै यिनीहरूले कटघरा हाल्ने बित्तिकै सबै उकाल्छन् उकाल्छन्।
उकाल्छन् मजाले।
अस्ति 3.5 करोड त एउटाले उकाल्यो नि, ओलीले उकालिहाल्यो। यो गिरिबन्धुको छ, अनि त्यहाँबाट यो एमसेलको छ, अनि के सुशीला कार्की क्या प्रधान न्यायाधीश छन् नि, थिइन् नि ती त बहुत राम्रो मान्छे हुन् भनेका थियौँ हामीले। हेर्नुहोस्, अहिले त बालेनको विरोध गर्ने ऊ भनेपछि त यो पनि खराब रहेछ यार, पार्टी रहेछ यो, काङ्ग्रेसको रहेछ यो।
हो र? ए
यो सुशीला कार्की अब फैकी नगरे हुन्छ, तिमी मर्ने बेला कि भइयौ, म जत्तिकै बुढी छौ कि अझ 1-2 वर्षले जेठी छौ, अब नओफ र बालेनलाई च्याङच्याङ नगर, राम्रो छोरो मेरो बाबु भन, राम्रो गर छौ भन, अब पनि गर भन, तब त तिमीलाई मिठास आउँछ। ए बालेनले यो तिमीले जाने होला कथा, त्यो कथा काम लाग्दैन अब।
काम लाग्दैन कथा
यो बालेनको सामने तिम्रो कथा केही कामै छैन।
हो?
तिमीले भारतको विरोध गर्दै नगर, तिम्रो ओठले बताउँछ यो भारतको विरोध हो कि होइन भनेर। हामीले त बुझ्छौँ भने उसले नबुझ्ला हो नि।
हो?
यो सुशीला कार्की जो छ न्यायाधीश पनि भइन्, प्रधानमन्त्री पनि भइन्, तर झुक्किएर भएको रहेछन्। झुक्किएर फलाना आउने भनेको फलाना आयो भने जस्तो।
होइन, न्यायालयको सेटिङ त सबै भत्काइदिए भन्छ नि त बालेनले।
अब बिचरा के गर्नु यार, त्यो उनले त गर्ने कामै गरेका छन् नि।
हो, चौथो नम्बरको मान्छेलाई अगाडि ल्याएर राखे भन्छ नि त।
होइन, त्यहाँ राम्रो मान्छे लुकेर बसेको छ भने त्यसलाई तानेर ल्याउनु पऱ्यो नि। यी गनाएका सिनालाई फालिदिनु परेन।
हो र? गनाइसके सिनाहरू।
यी सिनाहरू चाहिँ त्यो ओलीलाई अस्ति भर्खर छोडिदिएन, त्यस्तो भ्रष्टाचारीलाई गाँठे चाहिँ नि परो के भन्छ हस्पिटल पहिला घर थियो ओली, अनि त्यहाँबाट जाने पुलिसले पक्रेर आएछ हस्पिटलमा, बिमारी हुन्छ त्यस्तो, घरै बिमारी भएको म मान्छु। अनि यहाँ बाटा लिएर आएर बाटा बिमारी हुन्छ एकै मिनटमा, अनि यी नाटक गरेको फेरि सबैले पत्याइदिने, यी पत्याउने पनि त त्यस्तै हुन्।
नाटक गर्ने।
अनि त्यहाँ बसेर अनि फेरि घर जाने, त्यस्ता न्यायाधीशलाई चाहिँ नि यिनलाई नछुनी भनेर न्यायाधीशले भनेन भनेपछि त न्यायाधीश कस्ता रहेछन् भन्ने त उसले त गर्न पऱ्यो नि त बिचरा।
हो। देउवा र आर्जुलाई पनि छुनु हुँदैन भनेछन् हिजो अस्ति कहिले, नसमाऊ खबरदार भनेछन्।
बालेनले नै नछोइकिन साङ्ला लगाएर ल्याएर भित्र हाल्नुपर्छ तिनलाई, हातगाडी लगाएर नछोइकिन क्या, बालेनले छुनुहुन्न, भित्र ल्याएर कडकरामा हालेपछि नेपाली जनता खुस।
हो र? खुस
ए बेलुकी भात नखाए नि भात खाएर टन्न लडे जस्तो हुन्छ मान्छेलाई आनन्द।
आनन्द। अनि ऊ सुकुम्बासीहरूभन्दा सहकारी पीडितलाई पैसा दिनु थाल्यो अरे सरकारले।
होइन, यो त अब बालेनलाई तिर्न लगाएको छन्, हेर्नु न, खानी मोरो यिनलाई चाहिने त्यो तिराउन यी सत्य मान्छे भएर त तिनलाई दिएका छन् 15-15 हजार भनेर।
हो
अब अरू भए दिन्थे, खाइदिन्थे, त्यही 15,000 निकाल्यो भनेर खाइदिन्थे, प्रचण्ड जस्ता ओली जस्ता भए खाइदिन्थे।
हो। अझै बढी पनि दिन्छन् रे, अब बाँड्दैछन् रे।
अब यो बालेनले हेर जनताको धेरै सहयोग गरेका छौ, अब हामीले त के भनौँ, तपाईँ जस्तो मान्छे पाउन गाह्रो छ, तपाईँलाई धेरै भत्काउन कोसिस गर्छन्, तर जनताको दिलमा पसिसक्यौ।
पसिसके मजाले, कसैले निकाल्न सक्दैन।
ए छातीभित्र पसिसके। अब गल्ती चाहिँ फिटिक्कै कतैबाट आयो भने नगर, तपाईँले गरेको गल्ती भए हामीले देख्छौँ। ए अर्काले लगाएको गल्ती त्यो मिल्दैन, त्यो हामीले पचाउँदैनौँ, त्यो अर्काले लगाएको गल्ती हामीले मान्दैनौँ। तपाईँको गल्ती हामीले देख्यौँ भने अनि यो पनि गडबड रहेछ क्या भन्ने मानिन्छ।
हो
त्यसो हुँदाखेरि बालेनले यी गल्ती गर्दैन, सम्पन्नशाली पनि छन्,
हो।
तिनको चाहिँ
हेर्दा हेर्दा हट्टाकट्टा।
आयु बढोस्, 25 वर्ष नाचेर चलाऊ, राजा पक्कै ल्याऊ, नत्र तिमीलाई चाहिँ नि बसिकान दिँदैन हेर है,
हो र? आयु तपाईँको पनि बरु उसले उनैलाई लागुन्, तपाईँको
लागोस्। मेरो आयु पनि तिमीलाई दिने भए, लेखेर दिने भए मिल्ने भए दिने, बालेनलाई दिने।
बालेनलाई दिने।
हामी त त्यो 73 भइसक्यौँ, अब क्यार्न बाँच्न परेको छ र त्यो पनि एउटा हामी केही गर्न नसक्ने भएपछि बाँचेर फाइदा छैन।
हो।
ओलीलाई बाँच्नु होला, तिनलाई यो देश बर्बाद बनाउनु छ, सेरेलाई बाँच्नु होला, अर्को प्रचण्डलाई बाँच्नु होला, हामीलाई छैन, हामीलाई बाँच्नु ओर्नु छैन। बाँचाए बचाउँछन् भगवान्ले, नत्र बालेन जस्तो दुई चारवटा जन्माएर अनि मर्ने होला नि हामी पनि। बालेनको साथी क्या, बालेन जस्तो त कुन्नी भेटाइन्छ, क्यारिन्छ क्यारिन्छ, त्यही पनि त्यो साथी त भेटाइन्छ नि।
डर छैन। डर छैन केही तपाईँलाई?
मलाई बालेन भए त भइगयो नि, डरै छैन।
पिटिकै डरै छैन।
त्यो लगेर हालिदिनुहोस्, आओस् भोलि 1 to 1 के भन्छ त्यसलाई, 1 to 1 आओस्।
1 to 1 आओस्, भिड्नै आओस्।
भिन्न आयो नि म त्यस्तो माओवादी बेला त भिड्ने मान्छे, यी भाषे भुसे यी जुकासित को डराउँछ, यी त जुका आउने प्याक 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 गर्ने। बालेनलाई जस्तो गरेका छन्, त्यस्तै चाहिँ नि यिनले गरेका क्रियाकलापले आफै नासिएर जाने भए।
आफै सकिन्छ नि यिनीहरू।
बिना
भ्यागुतो, कुवाको भ्यागुतो जति उफ्रे नि।
ओलीले भनेको थिएन म कति ठुलो छु भनेर हेर्थ्यो अरे एउटा भ्याकुताले। अनि त्यहाँबाट ए आमा तिमीभन्दा ठुलो त बाहिर छ भने बाख्रा पाठो देखाएको थियो अरे के। अनि त्यहाँबाट यत्रो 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 भुँडी फुटाउँदै गयो, भड्याङ्ग भुँडी फुटेर मर्थ्यो अरे के भ्याकुतो है। यत्रो थियो होइन, त्योभन्दा पनि ठुलो भन्नु भ्याकुतोले छाउराले होइन अझ भनेर भुँडी त्यो बड्याङ्गै फुटाइदियो त्यो अरे। त्यसरी यिनीहरू मर्नेवाला छन्, यिनी मात्नेवाला छैनन्। त्यो अत्तालिएछन् के, बालेनको त्यो काम देखेर अत्तालिएछन्। कतिखेर समाउने हो, राति पो पुलिस आउँछन् कि, त्यस्तो मुजी भएर पनि बाँच्नुहुन्छ यार, त्यस्तो नि हो। यो हामीलाई लाग्छ यार, मलाई यी कसले मान्ने नि यिनलाई यार।
यिनीहरूलाई थुके हुन्छ हो र? तपाईँ थुक्ने हो अहिले
ए सामनै थुकेर देखाइदिन्छौँ हामी।
हो र? थुक्क भनेर
ठिक्क जामना हो नि।
थुक्क खै त नि आएन
यो चाहिँ ओली सेरै घुस्या थुइया भन्ने हो हामीले।
हो।
यसलाई चाहिँ नि जनताले अब छोड्नेवाला छैन।
हर्क साम्पाङ
हर्क साम्पाङ पनि गनाइसक्यो, धेरै नि गनाउन अलि बाँकी छ कि क्या, अब नगनाओस्, त्यहीँ धरानमा बसिराखोस्, अलि धेरै थुक्दिनौँ त्यसलाई।
थुकिहाल्ने बेला चाहिँ भएको छैन, थुकिहाल्ने बेला चाहिँ भएको छैन उनलाई।
यी त धेरै गनायो नि, यी त गनाउनु जति गनाउनु पर्ने थियो नि। कुराउनी कुहेपछि के हुन्छ, पहिला मिठो थियो कुराउनी, त्यो 15 दिन राखेर सुम्दाखेरि त्योभन्दा गनाउने केही हुन्छ, त्यस्तो हुन्छ। अन्डा कुहेपछि के हुन्छ, ओली प्रचण्ड सेरे आर्जु, यो अन्डा कुहेको कति दिनको अन्डा नजिकै राख्यौँ भने कस्तो हुन्छ हजुर
लामै आयो लामै। खै अर्को बा कहाँ जानुभयो? यतै आउँदैछन्? ल ल।
भने त्यस्तो अन्डा कुहेको हामीले राखेर छौँ, घरैभित्र राखेर छौँ। बल्ल गनाएर थाहा पाए मान्छेले।
अँ अँ
अब यो चाहिँ यिनलाई एकदम किक लगाउँदैछन् मान्छेले।
अँ
अब प्रधानमन्त्री मै हुने हुँ, मलाई कसले हल्लाउँछ भन्थ्यो कि ओलीले।
अँ
अनि एउटाले केपी his KP पेले हो पेले हो पनि कता हराएको नि त्यसकीमा टाँका।
अँ
अब बालेन गएर एकसरी चाहिँ नि केही बोले कि होइन, म त काम गरेर देखाउने हो भाइ, भाषण गर्ने होइन, भोट दिए देऊ नदिए नदेऊ भनेर चाहिँ गर्दाखेरि त्यत्रो भोट आयो।
अँ अँ
मान्छेले चिन्दो रहेछ नि त, मान्छेले गाली गरे नि आशीर्वाद हुन्छ क्या कोही ठाउँ। अब बालेनलाई भर्खरको केटो भन्न जाने छैन भने काम गर्ने तगडा मान्छे रहेछ भनेर सबैले हालिदिए।
अँ
अहिले उज्यालो बनाइदियो।
मजाले,
अहिले यति उज्यालो भएछ हेर्नुहोस्।
अँ
अब त्यो 5वटा वर्षमा यसले झलमल्लै बनाइदिन्छ, 5वटै वर्षमा बनाइदिन्छ।
मजाले झलमलाउनु हो, पक्का लेखेर राखे हुन्छ।
पक्का हो। ए मजाले तपाईँ यहीँ हुनुहुन्छ, म पनि यहीँ छु, हेरौँला, मरिएन भने बालेनले 5 वर्षमा यी भ्रष्टाचारीलाई कोर्का हालिदिने बित्तिकै नि उज्यालो, एउटा उज्यालो आयो झलमल्लै।
अँ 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 अँ
अनि तिनका पैसा ल्यायो, त्यसै काम भयो। त्यस कारणले हेर्नुहोस्, म त यही भन्न चाहन्छु कि यो बालेनलाई कसैले नहल्लाओ, च्याउ च्याउ नहर, उसलाई सुरु सुरु काम गर्न देऊ, जहाँ मन लाग्यो त्यहीँ जाओस्, मन नलागे नजाओस्।
अँ
त्यो त्यतिसँग जितिसकेको मान्छेलाई
भ्रष्टहरूलाई उडी उडी हान्ने हो।
भट्टाचार्यले ऊ छ नि त रवि, उसले हान्छ नि त, उडी उडी हान्छ, उसले घुमाछ, भित्रभित्र के के घुमाछ, उसले हान्छ उडी उडी।
अँ उडी उडी। अँ नाकको डाँडी भाँचिने गरी।
उसलाई चाहिँ नि तुम्हारा इच्छा क्या है मर्ने का टाइममा भन्थ्यो अरे एउटाले पुलिसले, त्यो त छ नि त उसको दिलमा।
अँ अँ ए
पुलिस मुजीले चाहिँ नि त्यस्तो भन्ने हो, एउटा सही असहीले अरू पुलिसले भनेको छैन, त्यही एउटाले भनेको छ।
अँ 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 लाताको भूत बाताले नै मान्दा के भन्छ नि?
लात की भूत बात से नहीं मान्ती भन्छ नि हिन्दीमा, त्यस्तै जो छ यो यसलाई लातै लगाउनु पर्ने रहेछन्।
अँ अँ
अब उसले के भन्छ, रविले लगाउँछ, घुमाएर लगाउँछन् उनले, रविले लगाउँछन्, बालेनले लगाउँछन्, हामीहरू चाहिँ नि मजाले नाच्ने हो।
अँ
हेर्नुहोस्, अब म बारम्बार भनेको छु, राजा ल्याऊ, तुरुन्त ल्याऊ,
आनन्दले। अँ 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 है आनन्दले।
अनि तिमी नाच हो, म त त्यो भन्छु, न त तिमीलाई जुकाले बहना खाने राति पनि सुते बेला जुका लाग्छन् तिमीलाई, हेर है। म पनि त त्यो अलि उमेर त भयो नि, मैले जानेको छु नि त्यो कुछ त, तपाईँको बराबर मैले जानेको छैन, तर कुछ त जानेको छु।
जुका मच्छड। अँ अँ
त्यसो हुँदाखेरि तपाईँलाई जुकाले चाहिँ टोकी टोकी हैरान बनाउँछन्, कहीँ खरानी लगाउनुहुन्छ यता आउँछ फेरि। हो त्यो हुन्, त्यसमा बच्नको लागि राजा ल्याएर त्यहाँ राख, तिमी 25 वर्ष नाच, 25 वर्ष ठोकुवा हो यिनको त मजाले।
मजाले बालेले 25 वर्ष चलाए आँखा चिम गरेर।
यो 25 वर्ष, यो चाहिँ 5-10 वर्ष होइन। मोदीले कति चला, अब्दुल कलाम मुसलमान हो कति चला, अनि चाहिँ नि यो अरू अरू राष्ट्रको पनि हेर्नु होला, राम्रो गर्ने मान्छे। हामीले त त्यो मोदीलाई बरु राम्रो राम्रो गर्न तयारी थियौँ, ओलीलाई थिएन।
हो
के गर्ने, हामीले जग्गा खाएको छ भनेपछि बालेन आइदिने बित्तिकै त हाम्रो बालेन हो नि त भाइ, जनताको बालेन हो, देशको बालेन हो, त्यसलाई चुँ गर्न पाइन्छ?
हो
ठोक्ने हो सालेहरू, ड्याम के ड्याम ठोक्ने।
ड्यामका ड्याम।
म त ठोक्छु हेर्नुहोस्, मान्छे लिएर आउने पड्काइने, म तिनको विरोधमा थियो। अस्ति चुनावमा नि अलिअलि भएको थियो हाम्रो के, त्यो एउटा दुडा आएको थियो त्यहाँ, त्यो कुरा नगरे भोट चाहिँ घन्टी हाल बाख्री उडिया नाति भन्दै मैले त हाँसो गरेँ के, खुरुक्क घन्टीमा हाल, नत्र तँ भरि जालस, हामी त जान्छन् जान्छौँ, तँ पनि जालस भनेर भन्यौँ। एउटा दुईवटा भेटाएको थियौँ, नत्र धेरै घ्याङै भेटाइयो नि घन्टी होला त।
हो र? ए अनि त्यो धम्कै धम्कै भोट लाउनु लाग्यो क्या घन्टीमा?
होइन भोट त हाले यार, दिलको जो पुकार बम भन्ने छ नि, त्यसलाई देख्न पाइन्न, त्यो कहाँ छ कहाँ छ अहिले है।
आनन्दले दिल खुस भएर हाले।
तर त्यो पुकार बमलाई हालेपछि त पार्टी सपोर्ट भयो नि त, बालेनलाई सपोर्ट भयो, त्यस कारणले उसलाई हालिदिएको।
हो हो
हेर्नुहोस्, बालेनलाई हाले, बालेनलाई सम्झेर हालेको हो क्या हामीले त। त्यो तपाईँ उठ्यो भने हालिदिन्थ्यौँ, बालेनको नामबाट हाल्ने हो हामीले त।
हो र?
हो, जसले पनि त्यही हो, बालेन हो हो ल बालेनको नाममा हालिदिने, भोट तपाईँले पाउनु छ, बालेनको नाम दिएका छन् क्या त्यहाँ।
आँखा चिम गरेर ड्यामका ड्याम। ए बालेनले जनतालाई धोका दिँदैन, देशलाई धोका दिँदैन,
त्यस्तो भयो नि त्यो। दिँदैन दिँदैन, अह कति दिन्न, ऊ त देउता हो, देउता हो,
देउता हो। मजाले पूजा गरे हुन्छ,
यो देशको देउतै हो।
पूजा गरे हुन्छ मजाले।
पूजा गरे हुन्छ। म त बारम्बार नमस्कार गर्छु, यसरी सल्लोट मार्ने हो, हिजो अस्तिको केटा हो भनेर के हेर्ने, हाम्रो कान्छा छोरासित रहेछ है।
हो
तर चाहिँ उसलाई सल्लोट दिनुपर्छ, उसको काम बुद्धि, त्यो इन्जिनियर रहेछ, क्या क्या ऱ्यापर पनि भन्थे, ऱ्यापर पनि त ठाउँमा काम लाग्यो त, कस्तो हान्छ गोली ऱ्यापरले क्या, भ्रष्टाचारीलाई के के गर्ने भनेर होइन।
है
हामी त भन्न नि त्यति आउँदैन क्या,
भ्रष्टाचारीलाई भन्दै या या गरेर दिने हो नि।
यहाँ गरेर हेर्नुहोस् त भनेपछि चाहिँ नि उसले चाहिँ नि जे बोलेको छ त्यो सब ठिक छ,
ठिक छ, गजब छ कुरो, त्यति हो नि त, स्पष्ट क्लियर क्लियर कट त्यति।
क्लियर छ, क्लियर गरेर बालेनलाई चाहिँ नि हामीले सबै जनता मिलेर सपोर्ट गर्नुपर्छ, उसलाई चाहिँ नि सहयोग गर्नुपर्छ। हामीले दाहिना बायाँ लाग्ने होइन, यी भुस्या कुकुरसित नला है भाइ, यो देशका जनता हो, तिमीलाई त दुःख दिएन होला कसै कसैलाई, हामीलाई त असाध्यै दिए, कर तिरेको तिरै छौँ, सुविधा फिट्टी छैन। अब उहाँ म मेडिकलमा दबाई लिन जान्छु, डाक्टरसित चाहिँ 3 घन्टा लेखेर चाहिँ आयो, नम्बर लगाएर यहाँ आउँदा दबाईको एउटा जातै छैन भन्छ। यस्ता पालेर बसेका छौँ यी भुस्या कुकुरहरू। अब बालेन आएपछि दबाई पनि देला हौ, हामीलाई त दबाई चाहिने बेला भइसक्यो। कहिले घुँडा दुख्ने, कहिले टाउको दुख्ने, कहिले पेट दुख्ने। अब भाइ दुई चारवटा गोली लिनलाई लाइन लाग्न परेको छ, अनि त्यहाँपछि जान पऱ्यो छैन भनिदिन्छ। अहिले बालेन आएपछि कहाँ कहाँ पुर्याएर दिन्छु भनेको छ अरे, त्यो हामीलाई खुस लाग्दैन त नि। त्यसो हुँदा दिनुपर्छ, यी भ्रष्टाचारीलाई चाहिँ नि कारवाही गर्नुपर्छ, यी वडा वडामा चेक गर्नुपर्छ।
कुरो त्यति हो नि त, स्पष्ट। ल नमस्कार।
त्यति स्पष्ट हो। ल नमस्कार।